यति धेरै एनर्जी चाहिँ कसरी आउँछ सर?
र इनर्जीको कुरा त भात खाएपछि आउँछ इनर्जी।
अरूहरू हुन्छ नि सर, नर्मल मान्छेहरू एकदम राम्रो चिटिक्क कपडा लाएर हिँड्ने, अनि हजुरको चाहिँ त्यो स्वभाव अलि अरूभन्दा भिन्नै पाउँछ सर।
अनि कपडा भने के? कपडा भने आङ ढाक्नलाई, शरीर ढाक्नलाई हो।
अनि यो सब स्ट्रगल अनि what is life according to you sir, के भन्नुहुन्छ हजुर चाहिँ?
होइन, स्ट्रगल भन्ने के, सङ्घर्ष भनेको के? अमेरिकामा सङ्घर्ष गर्नु पर्दैन। अमेरिकाको मान्छेहरू त्यसै अब शुद्धै खाँदै गरे। नेपालको लाइफभन्दा अमेरिकाको लाइफ धेरै गाह्रो छ, बुझ्नेले राम्रोसँग हेर्ने हो भनेदेखि। राष्ट्रिय आविष्कार केन्द्रले गर्न खोजेको के हो काम भन्दाखेरि प्रतिभा भएको सृजनशील युवाहरूलाई चाहिँ केही अनुसन्धान गरेर उनीहरूलाई उद्यमी बन्न प्रेरित गर्ने काम गरेको हो अहिलेको काम चाहिँ। किनभने हाम्रो उद्देश्य चाहिँ विदेश युवाहरू विदेश जानुको सट्टामा देशमा बसेर नै केही कुनै चाहिँ अनुसन्धान, इनोभेसन, नवपरिवर्तनहरू गरेर केही कामहरू चाहिँ यहीँ नै गरेर देशमा नै बस्न चाहन्छन् भने चाहनेलाई, नचाहनेलाई त हामी केही पनि भन्दैनौँ, चाहनेलाई एउटा मौका दिन खोजेको हो।
सर, हजुरले आफ्नो अवार्ड्सहरू बेच्नुपर्ने कन्डिसन चाहिँ किन आयो सर बिचमा?
मन नपरेर यो कन्डिसन, अवार्ड चाहिँ कन्डिसनले बेच्न खोज्या होइन, मेरो रहरले बेच्न खोज्या हो। त्यसरी गाउँ गाउँमा त्यति बेलाको प्रविधिलाई प्रयोग गरेर गाउँ गाउँमा इन्टरनेट पुर्याउने भन्ने कुरा मेरो लागि फन्नी होइन, अरूको लागि फन्नी थियो र कतिले मलाई उडाए पनि, यो सम्भवै हुँदैन, यो पागल भयो। नेपालको दुर्गम क्षेत्रहरूमा जुन समयमा अब यो धनगढीमा पनि इन्टरनेट आएको थिएन, काठमाडौँ दुई चारवटा ठाउँमा पनि इन्टरनेट आएको थियो। त्यति बेला म्याग्दीको मात्र होइन, त्यो पहाडी भेगहरूमा इन्टरनेट पुर्याउने भन्ने कुरा गरेँ मैले। अनि अर्को फनी कुरा के थियो भन्दाखेरि जब मैले नेपालको अर्थतन्त्र सुधार्नको लागि, नेपालमा रोजगारीको सिर्जना गर्नको लागि रिसर्च एन्ड इनोभेसन भन्ने कुरालाई चाहिँ उच्च प्राथमिकता, टप प्रायोरिटीमा राख्नुपर्ने रहेछ र त्यो काम चाहिँ गर्नुपर्ने चाहिँ सरकारले गर्नुपर्ने हो भनेर सरकारलाई पनि मैले धेरै घचघच्याएँ, धेरै घचघच्याएँ, तर सरकारले केही सुनेन। सुनेपछि म आफैले हेर्नु, म आफैले अब अनुसन्धान केन्द्रहरू अहिले पो राष्ट्रिय आविष्कार केन्द्र भनेर नाम राखिएको छ त, त्यति बेला त इनोभेसन सेन्टर राख भन्ने थियो। इनोभेसन सेन्टर खोल्नु भनेर चाहिँ मैले चाहिँ प्रयास गरेँ र पढ्दै जाँदाखेरि सानो रूपमा भए पनि खोलौँ भनेर सुरु गर्दाखेरि मेरा इन्जिनियर साथीहरूले भन्यो मलाई, के भन्यो भने उनीहरू हाँस्यो कि उनीहरूको लागि it was so funny. किन फनी भन्दाखेरि मसँग मैले जानेको पनि छैन इनोभेसन सेन्टर चलाउनको लागि, अनि मसँग काने कौडी पैसा छैन। अनि तिनीहरूले के भन्यो, do you know how much it cost to start innovation center? आत्मकथाको किताब बेचेर कारखाना चलाउने भनेर म दौडधुप गरिरहेको छु।
हजुर
कति मान्छे हाँसिरहेको छ।
हजुर हजुर।
किन हाँसिरहेको छ भने ओहो हो, यसले किताब बेचेर कति पैसा ल्याउला अनि चाहिँ यो कारखाना चलाउला भनेर भनिरहेको छ। So it is so funny for them, तर मेरो लागि त फनी छैन। मान्छेको जिन्दगीमा सबै कुराहरू सोचे अनुसारको हुँदैन। सोचे अनुसारको भएन भनेर मान्छेहरू फ्रस्ट्रेटेड पनि हुनु हुँदैन।
एक प्रसिद्ध नेपाली वैज्ञानिक, शिक्षक तथा नेपालका बहुचर्चित सामाजिक उद्यमी, दर्जनौं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवार्ड्स विनर, समाजसेवी, राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुन आजको हाम्रो नयाँ एपिसोड कफी एट एसपीएमा पाहुनाका रूपमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
Coffee at SPA, from beans to bits. यति धेरै एनर्जी चाहिँ कसरी आउँछ सर?
र इनर्जीको कुरा त भात खाएपछि आउँछ इनर्जी। खाना खाने भनेको नै इनर्जीको लागि खाना खाने हो।
हजुर, जस्तो अरूहरू हुन्छ नि सर, नर्मल मान्छेहरू एकदम राम्रो चिटिक्क कपडा लाएर हिँड्ने, अनि हजुरको चाहिँ त्यो स्वभाव अलि अरूभन्दा भिन्नै पाउँछ सर।
अनि कपडा भने के? कपडा भने आङ ढाक्नलाई, शरीर ढाक्नलाई हो। जाडो भयो भने अलि न्यानो बनाउनलाई हो।
हजुर
त्यो वास्तवमा कपडाको आविष्कार त्यसैको लागि भएको हो।
हजुर।
र अनि कपडाले चाहिँ मान्छेलाई राम्रो बनाउने, कपडाले मान्छेलाई नराम्रो बनाउने भन्ने त हुँदैन। राम्रो कपडा लगायो भने त्यो मान्छे एकदम राम्रो हुने, नराम्रो कपडा लगायो भने नराम्रो हुने भन्ने हुँदैन। अब जहाँसम्म मेरो कुरा छ, यो चाहिँ म चाहिँ अब सानैदेखि नै यसरी नै हुर्केको हो। अहिले त धेरै राम्रो कपडा लगाइरहेको छु, होइन, अरू एकदमै गतिलै कपडा लगाइरहेको छु भने अब जुन समयमा म हुर्केँ, जन्मेँ, हुर्केँ, अब त्यो बेला त कपडा भन्ने नै थिएन नि, एउटा एकसरो आङ ढाक्ने कपडा ओढिन्थ्यो।
हजुर
त्यसरी नै जिन्दगी भनौँ न हुर्कियो। त्यस कारणले त्यो कपडाको कुरा चाहिँ मैले चाहिँ ख्याल नगर्ने कारण चाहिँ त्यो हो।
हजुर।
अब कतिपय मान्छेहरू के भनेदेखि सानैदेखि राम्रो राम्रो कपडा लगाएर, एकदमै गतिलो कपडा लगाएर हुर्किएका, न्यानो कपडा लगाएर हुर्किएका हुन्छन्। अब हाम्रो जमानामा त्यस्तो थिएन, राम्रो कपडा लाउने भन्ने त चलनै थिएन, कपडा नै हुँदैन थियो। त्यसै भएर कपडाको कुरा एउटा साधारण कुरा हो, यसले चाहिँ मान्छेलाई चाहिँ चिनाउने र भन्ने चाहिँ हुँदैन।
अमेरिकामा जाँदा पनि सर, अमेरिकामा बस्दा पनि नर्मल लाइफ नै हुन्थ्यो हजुरको?
नर्मल लाइफ हो नि मेरो। त्यो अमेरिकामा जहाँ गएँ म त एउटै हो मेरो लाइफ चाहिँ, किनभने कहिले पनि त्यो लाइफको जुन गति छ, जुन तरिका छ, त्यसलाई चाहिँ परिवर्तन गरिएन।
मान्छे धेरै जस्तो विदेश जानलाई तछाड मछाड छ सर, हजुर त्यत्रो वर्ष त्यहाँ बसेर ब्याक टु नेपाल, अनि यो सब स्ट्रगल, अनि what is life according to you sir, के भन्नुहुन्छ हजुर चाहिँ?
होइन, स्ट्रगल भन्ने के, सङ्घर्ष भनेको के अमेरिकामा सङ्घर्ष गर्नु पर्दैन। अमेरिकाको मान्छेहरू त्यसै अब शुद्धै खाँदै गरे। नेपालको लाइफभन्दा अमेरिकाको लाइफ धेरै गाह्रो छ, बुझ्नेले राम्रोसँग हेर्ने हो भनेदेखि। यो एउटा भ्रम भइरहेछ के, एउटा के भन्ने, एउटा अब सोचाइमा एउटा भ्रम छ, अमेरिकामा लाइफ चाहिँ धेरै सहज छ भनिरहेछ। सहज छ कुन मानेमा सहज छ भने त्यहाँ गाडी चढ्न पाइन्छ, अब राम्रो घरमा बस्न पाइन्छ, अनि के अरे राम्रो राम्रो खाना लाउन पाइन्छ, मोज गर्न पाइन्छ भन्ने छ। तर मोज गर्नको लागि त पैसा चाहियो नि, पैसा कमाउनु दुःख गर्नु परेन।
हजुर
त्यस कारण त्यहाँको लाइफ त धेरै गाह्रो छ। त्यसरी चाहिँ मान्छेले चाहिँ त्यो नबुझेको कुरा हो। जहाँसम्म मेरो बुझाइ के हो भने अमेरिकाको लाइफ अथवा विकसित अमेरिका मात्र होइन, विकसित मुलुकको लाइफहरूभन्दा मैले चाहिँ जुन लाइफ बिताइरहेको छु, म अरूलाई भन्न चाहन्न, यहाँ नेपालमा फर्केर बिताएको लाइफ चाहिँ, जीवन चाहिँ धेरै सजिलो, सहज, किनभने मैले कुनै चिजको चिन्ता लिनु पर्दैन, अहिलेसम्म चिन्ता लिनु परेकै छैन। अहिलेसम्म अमेरिकाबाट फर्किएको 32 वर्ष भयो। 32 वर्षसम्म त म त एकदम ढुक्कका साथ चाहिँ जीवन बिताइरहेको छु, बिना कुनै चिन्ता, कुनै टेन्सन जीवन बिताइरहेको छु नि।
हजुर
तर त्यो कुरा अमेरिकामा म बसेको भएदेखि सम्भव हुने थिएन, किनभने सबैलाई थाहा छ अमेरिकामा बस्नेहरूले हो तर राम्रो तलब पाउँछन्, तर राम्रो तलब पाएको कुरा चाहिँ त्यो दैनिक जीवनमा प्रयोग गरिने चिजहरू किन्दाखेरि, जस्तो घर किन्यो भनेदेखि घरको त्यसको चाहिँ किस्ता तिर्नु पर्यो, अनि गाडी किन्यो भने गाडीको किस्ता तिर्नु पर्यो, अनि त्यसको साथसाथै अनेक किसिमका कुराहरू सबै किस्तामा पाउँछ। मन्थली स्यालेरी आउँछ, महिनाको तलब आउँछ, अनि त्यो सबै किस्ता तिर्दा तिर्दै ठिक्क हुन्छ। अनि अलिअलि बच्यो भने अमेरिकामा बस्नेहरूको घुम्ने बानी छ, त्यो घुमेर सिद्ध्याउँछ।
हजुर, विकेन्ड।
त्यस कारणले त्यो एउटा प्रक्रिया हो, अटुट प्रक्रिया हो। अब काम गरेन भनेदेखि किस्ता तिर्नै सकिँदैन, किस्ता तिरेन भनेदेखि जे चिज किनेको छ त्यो फिर्ता लिएर जान्छ। त्यसमा स्ट्रगल त त्यहाँ छ त, यहाँ के को स्ट्रगल छ? त्यसरी चाहिँ हेर्छु मेरो दृष्टिकोण यो हो। अरू अब अरू अरूको हेर्ने दृष्टिकोण के हुन्छ त्यो चाहिँ थाहा छैन।
सर, यो म्यासेज जो अहिले युथ चाहिँ सबै विदेश जान खोजिरहेको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, हजुरको सजेसन?
होइन, यो युथहरू युवाहरू विदेश गएको छ, त्यो रहरले गएको होइन के, त्यो बाध्यताले गएको हो। बाध्यतालाई सजेसन दिने होइन, सुझाव दिने होइन, र अर्थी उपदेश दिने पनि होइन।
हजुर,
किनभने नेपालमा नै, स्वदेशमा नै रोजगारी पाएको भएदेखि उनीहरू जानुपर्ने थिएन नि। अमेरिकाको कोही युवा चाहिँ विदेश पलायन भएको छ, जापानको, कोरियाको अथवा विकसित अस्ट्रेलियाको कोही युवा पलायन भएको छ?
छैन,
किन पलायन भएको छैन?
रोजगारीको व्यवस्था त्यही देशमा छ।
किनभने त्यहाँ रोजगारी छ। कोही कोही आफ्नो खुसीले चाहिँ विदेश जाने भन्ने कुरा बेग्लै कुरा हो।
नेपालमा त रोजगारी छैन। रोजगारी नभएको हुनाले नेपालको कुरा मात्र होइन, गरिब देशहरू सबैको एउटै हालत छ। त्यसकारणले त्यो विदेश जानेहरूलाई म चाहिँ केही सुझाव दिन चाहन्न, सल्लाह अर्ती उपदेश दिन चाहन्न, किनभने उनीहरूको बाध्यतामा उपदेश दिने भनेको उनीहरूलाई चाहिँ अलिकति उ गर्ने हो, त्यो के भन्छ, उनीहरूको खिल्ली उडाए जस्तो हुन्छ।
सर, जस्तो एउटा स्ट्रेट क्वेसन राख्न खोजेँ सर मैले हजुरलाई एकदमै हिम्मत गरेर होइन, महावीर पुनले देशका लागि गरेका कामहरू बुँदागत रूपमा भन्नुपर्दा सर केही कामहरू?
बुँदागत होइन, मैले के काम गरेको छु त्यो जनताले हेर्ने कुरा हो। मैले यस्तो यस्तो काम गरेँ भनेर मैले गफ लाउने कुरा होइन नि। मैले गरेको त वास्तवमा भन्ने हो भने सामाजिक काम हो। समाज निर्माणको लागि मैले गाउँमा बसेर 20 वर्ष विभिन्न किसिमका सामुदायिक कामहरू गरेँ। त्यो थुप्रै कामको लिस्ट थुप्रै छ। गाउँघरको लागि चाहिने चिजहरू, विद्यालयहरू बनाउने, स्कुल के स्वास्थ्य चौकीहरू बनाउनेदेखि लिएर पर्यटन विकासको लागि, आय आर्जनको लागि यस्ता यस्ता किसिमका कुराहरू गरेँ।
हजुर।
गाउँ गाउँमा इन्टरनेट पुर्याउने काम पनि गरेँ। त्यो त कुनै व्यावसायिक रूपमा गरेको काम होइन, यो सबै समाज सेवाको लागि गरेको काम हो। मैले चाहिँ आफ्नो समय बिताउनको लागि गरेको काम भयो। र अब अहिले त राष्ट्रिय आविष्कार केन्द्र खोलेर राष्ट्रिय आविष्कार केन्द्र सञ्चालन गरिरहेको छ। राष्ट्रिय आविष्कार केन्द्रले गर्न खोजेको के हो काम भन्दाखेरि प्रतिभा भएको सृजनशील युवाहरूलाई चाहिँ केही अनुसन्धान गरेर उनीहरूलाई उद्यमी बन्न प्रेरित गर्ने काम गरेको हो अहिलेको काम चाहिँ। किनभने हाम्रो उद्देश्य चाहिँ विदेश युवाहरू विदेश जानुको सट्टामा देशमा बसेर नै केही कुनै चाहिँ अनुसन्धान, इनोभेसन, नवपरिवर्तनहरू गरेर केही कामहरू चाहिँ यहीँ नै गरेर देशमा नै बस्न चाहन्छन् भने चाहनेलाई, नचाहनेलाई त हामी केही पनि भन्दैनौँ, चाहनेलाई एउटा मौका दिन खोजेको हो। किनभने उद्यमी बन्नको लागि उनीहरूलाई सुरुका अवस्थामा गर्नुपर्ने अनुसन्धानका कामहरूदेखि लिएर अब त्यसलाई चाहिँ भनौँ न एउटा जे जति गर्नुपर्छ त्यो कामहरूको लागि एउटा सहज वातावरण बनाइदिन खोजेको हो। त्यति हो मैले गरेको काम चाहिँ।
धेरै जस्तो मान्छेहरूले एउटा कमन क्वेसन सोचिरहेको हुन्छ कि हजुरसँग यति हाई प्रोफाइल मान्छेहरू कनेक्टेड हुनुहुन्छ अनि राम्रो राम्रो म्यान पावर राष्ट्रिय आविष्कार केन्द्रमा कनेक्टेड हुनुहुन्छ, सो उहाँहरू चाहिँ जस्तो बाहिरबाट हेर्दा त्यति धेरै इन्कम भएको जस्तो पनि देखिँदैन, उहाँहरूको स्यालेरीको व्यवस्था चाहिँ कसरी हुन्छ सर?
राष्ट्रिय आविष्कार केन्द्र स्यालेरी खाने ठाउँ होइन। त्यो स्यालेरी खाने ठाउँ हुँदै होइन र कसैले पनि स्यालेरी पाउँदैन। किन? राष्ट्रिय आविष्कार केन्द्रमा के हुन्छ भने अनुसन्धान गर्ने हो, त राष्ट्रिय आविष्कार केन्द्रको लागि अनुसन्धान गरिदिने होइन। स्यालेरी खाने भनेको के हो त भन्दाखेरि मैले कसैको लागि काम गरिदिएँ, चाहे अफिसमा होस् चाहे चाहिँ कुनै उद्योगमा गएर मैले स्यालेरी खाने के अरे काम गरिदिएँ भने त्यो मालिकले चाहिँ स्यालेरी दिन्छ। राष्ट्रिय आविष्कार केन्द्रमा जति पनि आएर अनुसन्धान गर्छु भन्छन् त्यो राष्ट्रिय आविष्कार केन्द्रको लागि काम गरिदिएको होइन। त्यस कारणले उनीहरू स्यालेरी पाउँदैन, उनीहरूले आफ्नो लागि काम गरेको हो। हामीले अनुसन्धान गर्नको लागि उनीहरूलाई एउटा वातावरण, खास गरी वातावरण भनेको के पैसाको चाहिँ व्यवस्था गरिदिएको हो, त्यो स्यालेरीको व्यवस्था गरिदिएको होइन।
हजुर,
अनुसन्धान गर्नको लागि चाहिने माल सामानहरू, औजारहरू, चाहिने ठाउँहरू, खाना बस्नको व्यवस्था गरिदिएको हो। उनीहरू बिरामी भयो भने उपचार गरिदिनुपर्छ, त्यो बेग्लै कुरा हो। किनभने मान्छेको जात बिरामी हुनुहुन्छ। कोही कोही मान्छेहरू चाहिँ धेरै नै गरिब छन्, उनीहरूको चाहिँ आम्दानीको कुरो स्रोत छैन भने उनीहरूलाई पकेट खर्च अलिअलि खर्चहरू दिने, साधारण पकेट खर्चहरू दिने भन्ने कुरा त्यो स्यालेरी होइन। किनभने स्यालेरी भनेको त अब त्यो fix monthly बेसिसमा पनि हुन्छ।
fix monthly basis,
अर्को कुरा के हुन्छ भन्दाखेरि स्यालेरी भनेको कुरा चाहिँ दिएर उनीहरूले चाहिँ मेरो लागि काम गर्नुपर्ने हुन्छ। उनीहरूले मेरो लागि काम गरिदिएको होइन, उनीहरूले आफ्नो लागि काम गरेको हो। र अनुसन्धान गरेर कुनै काम सफल भयो भने उनीहरू आफै उद्यमी, उनीहरूले पैसा कमाउने हो, त्यो कमाएको पैसा फेरि हामीलाई दिनु पर्दैन। त्यस कारणले यो स्यालेरी खाने ठाउँ होइन,
truly social work and innovation.
एउटा युवाहरूलाई प्रोत्साहन गर्ने एउटा काम हो। र उनीहरूलाई चाहिँ प्रोत्साहन गरेर अनुसन्धान आविष्कारको माध्यमबाट उनीहरूलाई चाहिँ उद्यमी बनाउने एउटा काम हो। र उद्यमी बन्यो भने देशको अर्थतन्त्रमा उनीहरूले सहयोग टेवा देलान् भन्ने किसिमको काम हो त्यो चाहिँ।
सर, फार वेस्ट भिजिट गर्दाको यहाँको एक्सपिरियन्स सर?
नेपाल मात्र होइन, जुनसुकै पनि देशहरूमा जाँदाखेरि मैले एक्सपिरियन्स भन्ने कुरा चाहिँ मैले खास ख्याल राख्दिनँ, किनभने जता गए पनि मान्छे पाइन्छ, भेटिन्छ, जता गए पनि डाँडा काँडा रुख पहाडहरू भेटिन्छन् र विभिन्न किसिमका मान्छेहरू भेटिन्छन्।
हजुर
मान्छे पनि अब फरक फरक हुन्छन्, मान्छेको चरित्र फरक हुन्छ, मान्छेको रहनसहन फरक हुन्छ, अनि मान्छेहरूको चाहिँ लिभिङ स्ट्यान्डर्ड फरक हुन्छ। जहाँसम्म नेपालको कुरा छ, चाहे फार वेस्टमा जाओस्, चाहे फार इस्टमा जाओस्, चाहे फार नर्थमा जाओस्, फार साउथमा जाओस्, नेपालको मान्छेहरूको अब जीवन भनौँ न एउटा रहनसहन, त्यो रहनसहन संस्कृति फरक हुन्छ, तर पनि मान्छेहरूको जुन छ जीवनयापन गर्ने तरिका जुन छ एउटै हो यो।
हजुर।
त्यस कारणले यहाँ चाहिँ मैले केही फरक महसुस गर्दैन। सबैले आफ्नो दुःख गरेर आफ्नो जीवनलाई चाहिँ अगाडि धकेल्ने प्रयास गरिरहेका छन्। यहाँको मान्छे पनि त्यही हो, उताको मान्छे पनि त्यही हो।
सर, हजुरले आफ्नो अवार्ड्सहरू बेच्नुपर्ने कन्डिसन चाहिँ किन आयो सर बिचमा?
मन नपरेर यो कन्डिसन, अवार्ड चाहिँ कन्डिसनले बेच्न खोज्या होइन, मेरो रहरले बेच्न खोज्या हो।
हजुर,
र त्यो अवार्डलाई चाहिँ के त भन्दाखेरि राम्रो काममा लगाउन खोज्या हो।
आफ्नो संस्थाको लागि।
मैले मात्र अवार्ड बेच्ने कुरा गरेको होइन। नोबेल प्राइज पाउने मान्छेहरूले पनि अवार्ड बेचेका छन्। ओलम्पिकमा गोल्ड मेडल पाएका गोल्ड मेडलिस्टहरूले पनि अवार्डहरू आफूले पाएको मेडलहरू बेचिरहेका छन्। संसारमा ठुला ठुला गनिने त्यो अवार्डहरू, मेडलहरू पनि खास गरी मेडल बिक्री हुन्छ। अवार्ड भनेर त्यो एउटा दिएको सर्टिफिकेट त कहीँ पनि बिक्री हुँदैन, तर त्यसको मेडलहरू, त्यसको पदकहरू जुन छ बिक्री भएका थुप्रै उदाहरणहरू छन् र ती मेडलहरू बिक्री गरेर राम्रो राम्रो कामहरू पनि गरेका छन्।
हजुर
अब जहाँसम्म मेरो कुरा हो, म चाहिँ मेडलको लागि काम गरेको होइन र मेडल पायो भनेर मलाई चाहिँ केही फरक पनि पर्दैन, पाएन भने फरक पनि पर्दैन। र मेडल दिनेले दियो, तर त्यो मेडलहरू एक किसिमले मैले चाहिँ भनौँ न पोको पारेर एउटा कुनामा राखिरहेको छु। तर अहिले त त्यो मेडल मैले पनि राखेको छैन, मैले साथीहरूलाई लगेर राख, कता लगेर राखेको छ, कुन साथीको घरमा छ थाहा छैन।
हजुर।
भनेपछि त्यो मेडलहरू जो चाहिँ अब त्यसको काम छैन, अहिले केही काम छैन, कुनै कुनामा थन्किरहेर बसेको छ, कसैको कुनामा थन्केर बसिरहेको छ भने त्यो मेडलहरूलाई बेचेर आएको पैसालाई राम्रो काममा प्रयोग गर्यो भनेदेखि त त्यो बरु राम्रो काम हो नि। त्यस कारणले त्यो मैले नै आफैले नै रोजेको कुरा के हो भने यो मेडलहरूलाई कुनामा पोको पारेर राख्नुभन्दा त्यसलाई बेचेर कुनै राम्रो काम गर्यो भने त्यसले चाहिँ केही न केही राम्रो होला नि त भन्ने एउटा सोचाइले गर्दाखेरि मैले चाहिँ त्यो अवार्ड बेच्न खोजेको। मलाई कसैले बाध्य पारेर अवार्ड बेच्न खोजेको पनि होइन र मैले कसैलाई देखाउनको लागि त्यो अवार्ड बेच्न खोजेको पनि होइन।
हजुरको एउटा पुरानो इन्टरभ्यू हेरिरहेको थिएँ, अनि त्यसमा चाहिँ हजुरको र अनि सिडिओ साहबको झगडाको कुरा चाहिँ उल्लेख गर्नुभएको थियो कि हजुरले भर्खर पनि ठ्याक्कै मैले अहिले हजुरको मान्छेसँग कुरा गर्दा सरलाई रिस बढी आउँछ, अलिकति सोचेर बोल्नु होला है भनेर भनिरहनु भएको थियो। सर, यो रिस बढी आउनु कारण सर केही छ?
रिस त त्यसै होइन, म त्यो बौला होइन नि, रिस बढी आउने कुरा होइन। हुने कुरामा चाहिँ रिसाउने कुरा हुँदैन। कुनै नहुने कुराहरूमा अथवा कसैले होइन नहुने कुरा गर्यो भने त्यो कुरामा चाहिँ मलाई चाहिँ रिस आउँछ। र सिडिओसँग कस्तो किसिमको झगडा पर्यो भन्ने कुरा मैले त मेरो जीवनीमा पनि लेखिरहेको छु, त्यो जीवनीमा प्रष्टसँग लेखिरहेको छु।
हजुर।
तर त्यो झगडा जुन पर्यो त्यो त एकदमै मेरो जीवनको लागि त एकदमै ठुलो एउटा वरदान जस्तो भएको छ। यदि त्यो झगडा नपरेको भएदेखि मैले अहिले जे गरिरहेको थियो त्यो हुने थिएन, किनभने म अमेरिका जानै थिएन। त्यो झगडाले गर्दा नै मैले नोकरी छोडेर अमेरिका गएँ। उति बेला अब झगडा परेर उति बेला सिडिओलाई पनि गाली गरियो, तर अहिले चाहिँ त्यो सिडिओलाई त मैले त पूजा गर्छु।
किनभने उसले चाहिँ गर्दाखेरि जीवनमा एउटा टर्निङ पोइन्ट ल्याइदियो। त्यस कारणले त्यो कुरा हो। म चाहिँ सितिमिति रिसाउँदैन, कुनै कुरा उस्तै परिस्थिति अनुसार चाहिँ रिस पनि उठ्छ मलाई। रिस मलाई मात्र होइन, सबै मान्छेलाई उठ्छ।
क्रिएटिभ मान्छेहरू जिद्दी हुन्छ भन्छ नि सर, लाग्छ हजुरलाई? हजुर जिद्दी हुनुहुन्छ?
होइन, क्रिएटिभ हुने भनेको कुनै काममा चाहिँ एकदमै लागिरहने हो। कुनै काममा लागिरहेन भने क्रिएटिभ हुँदैन। जस्तो कुनै एउटा चित्रकारले एउटा चित्र बनाउनु पर्यो, राम्रो चित्र बनाउनु पर्यो भने त्यसमा चाहिँ एकदमै ध्यान दिएर त्यो बनाउँदै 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 जानुपर्छ। कुनै काम गर्नु पर्यो भने, कुनै कुनै भनौँ न कुनै नयाँ काम गर्नु पर्यो भने त्यसमा लागेको लागि लागेको लागि गरेन भनेदेखि त्यो मान्छे क्रिएटिभ हुँदैन, त्यसले त्यो सफल पार्न पनि सक्दैन। त्यस कारणले जिद्दी भनेको के हो भने त्यसमा चाहिँ त्यो कुनै आफूले आँटेको काम गर्नलाई जिद्दी नगऱ्यो भनेदेखि त्यो पुरा हुँदैन। जिद्दी त गर्नै पर्छ। एउटा किसानले भनौँ न खेतमा धान फलाउनु पर्यो, त्यसले पनि जिद्दी गर्नुपर्छ। पहिला त खेत बनाउनु पर्यो, खेत बनाउन निकै चाहिँ अब तयार गर्नु पर्यो। अनि खेत बनाइसकेपछि तयार गरिसकेपछि धानको बिउ लगाउनु पर्यो। धानको बिउ लगाउन पनि लगाएपछि केही समयपछि धान त्यो खेतमा चाहिँ झारहरू उम्रिन्छन्, गोड्नु पर्यो त्यसलाई। त्यो जिद्दी गरेकै हो नि त। त्यसले भनौँ न त्यत्तिकै धानको बिउ लगाएर छरिदिएर उम्रे खाउँला नउम्रे नखाउँला भनेर बसिरह्यो भने त्यसले त्यो धान फलेर खान पाउँछ?
पाउँदैन।
एउटा कृषकले एउटा बाली उमार्नको लागि उमारेर थन्क्याउने बेलासम्म धेरै जिद्दी गरेको हुन्छ। त्यसलाई रोप्नेदेखि लिएर खेत तयार गर्नेदेखि लिएर चाहिँ रोप्नेदेखि लिएर गोड्नेदेखि लिएर अनि काट्नेदेखि लिएर झार्नेदेखि लिएर त्यो त जिद्दी हो नि। कमसेकम एउटा धानको बाली भित्राउनको लागि 4-5 महिना त जिद्दी गरेको हुन्छ त त्यसले।
हो।
त्यो जिद्दी गरेन भने त्यसले धान भित्राउन त सक्दैन। त्यस कारणले जोसुकैले पनि केही काम गर्नको लागि चाहिँ त्यो जिद्दी चाहिँ गरेकै हुन्छ। मैले मात्र जिद्दी गरेको भन्ने होइन।
प्रश्नहरू त यति धेरै थियो सर, होइन? सो लास्टमा चाहिँ एउटा हाम्रो फनी सेगमेन्ट छ सर, त्यसमा चाहिँ हजुरले आफ्नो एउटा दुइटा कुनै त्यस्तो मेमोरेबल मुमेन्ट्सहरू हुन्छ नि, फनी मुमेन्ट्सहरू, त्यो सेयर गर्नुपर्ने हुन्छ सर, कुनै त्यस्तो सम्झना?
होइन, त्यस्तो फनी मुमेन्ट्स भनेर भनौँ न अब तुरुन्तै सम्झिने कुरा त आउँदैन, सम्झिँदैन पनि। तर पनि जीवनमा चाहिँ अब विभिन्न किसिमका कुराहरू फनी भन्नाले रमाइलो गरेको कुरा आउँछ क्या।
हजुर।
म रमाइलो अब गरेर हुर्किने बेलामा चाहिँ हामीले रमाइलो गर्नै पाएन। रमाइलो भनेको हाम्रो लागि के हुन्थ्यो भने एकदमै जङ्गल चार्ने, जङ्गलमा डुल्ने, जता मन लाग्यो उता घुम्न सक्ने, त्यस्तो कुराहरू त्यो रमाइलो हुन्थ्यो। फनी कुरा भन्ने त्यो फनी भन्दाखेरि हाँसो लाग्दो भन्दाखेरि रमाइलो कुरा हो। र हरेक मान्छेले आफ्नो जिन्दगीमा रमाइलो गरेकै हुन्छ, केही न केही तरिकाले रमाइलो गरेकै हुन्छ। र अब हाँसो लाग्दै भन्ने कुरा त कस्तो हो भने फन्नी भनेपछि एकदम हाँसो उठ्ने कुराहरू हुन्छ।
हजुर।
अब त्यस्तो हाँसो उठ्ने कुराहरूको चाहिँ सम्झना चाहिँ मलाई अहिले तत्कालै त छैन, तर केही न केही सानोतिनो घटनाहरू त भयो होला।
अहिले सम्झना चाहिँ छैन भनौँ त्यस्तो।
छैन। फन्नी कुराहरू लाइफमा त्यति भएकै छैन क्या। अब एकदमै रमाइलो गर्यो, यस्तो गरियो उस्तो गरियो भन्ने किसिमको फन्नी कुराहरू भएकै छैन। तर अब एउटा जोकको रूपमा हेर्ने हो भने फन्नी कुरा, एउटा जोकको रूपमा हेर्ने हो भने जस्तो मैले नेपालको दुर्गम क्षेत्रहरूमा जुन समयमा अब यो धनगढीमा पनि इन्टरनेट आएको थिएन, काठमाडौँ दुई चारवटा ठाउँमा पनि इन्टरनेट आएको थियो, त्यति बेला म्याग्दीको मात्र होइन त्यो पहाडी भेगहरूमा इन्टरनेट पुर्याउने भन्ने कुरा गरेँ मैले।
हजुर, प्लिज सर।
त्यो मेरो लागि फनी थिएन, तर अरूको लागि चाहिँ त्यो फनी थियो। किनभने त्यसरी गाउँ गाउँमा त्यति बेलाको प्रविधिलाई प्रयोग गरेर गाउँ गाउँमा इन्टरनेट पुर्याउने भन्ने कुरा मेरो लागि फन्नी होइन, अरूको लागि फन्नी थियो र कतिले मलाई उडाए पनि, यो सम्भवै हुँदैन, यो पागल भयो भनेर हाँसे, थपडी बजाए।
हजुर।
अनि अर्को फन्नी कुरा के थियो भन्दाखेरि जब मैले नेपालको अर्थतन्त्र सुधार्नको लागि, नेपालमा रोजगारीको सिर्जना गर्नको लागि रिसर्च एन्ड इनोभेसन भन्ने कुरालाई चाहिँ उच्च प्राथमिकता, टप प्रायोरिटीमा राख्नुपर्ने रहेछ र त्यो काम चाहिँ गर्नुपर्ने चाहिँ सरकारले गर्नुपर्ने हो भनेर सरकारलाई पनि मैले धेरै घचघच्याएँ, धेरै घचघच्याएँ, तर सरकारले केही सुनेन। सुनेपछि म आफैले हेर्नु, म आफैले अब अनुसन्धान केन्द्रहरू अहिले पो राष्ट्रिय आविष्कार केन्द्र भनेर नाम राखिएको छ त, त्यति बेला त इनोभेसन सेन्टर राख भन्ने थियो। इनोभेसन सेन्टर खोल्नु भनेर चाहिँ मैले चाहिँ प्रयास गरेँ र पढ्दै जाँदाखेरि सानो रूपमा भए पनि खोलौँ भनेर सुरु गर्दाखेरि मेरा इन्जिनियर साथीहरूले भन्यो मलाई, के भन्यो भने उनीहरू हाँस्यो कि उनीहरूको लागि it was so funny. किन फनी भन्दाखेरि मसँग मैले जानेको पनि छैन इनोभेसन सेन्टर चलाउनको लागि, अनि मसँग काने कौडी पैसा छैन। अनि तिनीहरूले के भन्यो, do you know how much it cost to start innovation center? Have you thought about NASA, how much money they spend a year? It was funny for them. उनीहरूको लागि चाहिँ फनी नै हो, तर त्यो मेरो लागि फनी होइन। मैले फनीको काम गरेको भनेको त्यो हो। अनि जब अहिले आएर अहिलेको तत्कालीनको कुरा, वीरगन्जको 30 वर्ष नचलेको कृषि औजार कारखाना ल चलाउने त नि भनेर जिम्मा लिउँ भनेर जिम्मा लियो। 30 वर्ष नचलेको कारखाना के हुन्छ? कबाडी हुन्छ। कबाडी कारखानालाई मर्मत गर्ने पनि सुरुवात गरियो। कतिको लागि त्यो के हुन्थ्यो, के थियो थाहा थियो भने it was funny. किन फनी थियो भन्दाखेरि अब त्यो 30 वर्ष नचलेको कारखाना मसिनहरू त्यो चल्दै चल्दैन। So how are you going to operate that factory? त्यो कारखाना कसरी चलाउन सक्छ भनेर they were लफिङ, मान्छेहरू हाँसिरहेका थिए। So it was funny for them. तर अहिले हामीले 10 महिना लगाएर त्यो कारखाना त मर्मत त गऱ्यौँ नि, चल्ने त भयो नि त। It was not funny for me, but I did so many things that was funny for people. तर मेरो लागि चाहिँ फनी त थिएन त।
डेयरिङ।
डेयरिङ भनौँ, मैले त्यसलाई डेयरिङ पनि भन्दिनँ। अहिले कारखाना रिपेयर भयो, चलाउनको लागि 10-15 करोड रुपियाँ, 15-20 करोड रुपियाँ त चाहिन्छ। अब किताब बेचेर म चाहिँ यो मेरो के भन्छ आत्मकथाको किताब बेचेर कारखाना चलाउने भनेर म दौडधुप गरिरहेको छु।
हजुर
कति मान्छे हाँसिरहेको छ।
हजुर हजुर।
किन हाँसिरहेको छ भने ओहो हो, यसले किताब बेचेर कति पैसा ल्याउला अनि चाहिँ यो कारखाना चलाउला भनेर भनिरहेको छ। So it is so funny for them. तर मेरो लागि त फनी छैन। त्यस कारणले यो कुन कुरा चाहिँ फनी हो, हाँसो उठ्दो हो भन्ने कुरा मान्छेको सोचाइमा भर पर्ने भइरहेको छ।
जाँदा जाँदै सर, वान लास्ट क्वेसन हजुरलाई, आउँदो केही वर्षमा अथवा 5-10 वर्षमा हजुरको संस्था अनि हजुरलाई हजुरले कहाँ देख्नुहुन्छ, अनि then after हजुरपछि ओभरटेक गर्नलाई त्यो हजुरको संस्था हजुरले हेर्नु त भएको होला पक्कै पनि।
यो संस्था कहाँ जान्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन, भगवान्लाई पनि थाहा हुँदैन। किनभने यो संस्था यसरी चाहिँ जुन जुन रूपमा हामीले चलाइरहेका छौँ त्यो चाहिँ चलाउनको लागि मान्छेहरू चाहिँ हामी चाहिँ एकदमै इनोभेटिभ र क्रिएटिभ हुनैपर्छ। हामी चाहिँ इनोभेटिभ र क्रिएटिभ भएन भने संस्था चलाउनको लागि त्यहाँ हुने कुराहरू, इनोभेसन गर्ने कुराहरू बेग्लै कुरा हो। संस्था चलाउनको लागि त्यो हामी इनोभेटिभ क्रिएटिभ हुनुपर्छ र चाहिँ के अरे मात्र त्यो संस्था चाहिँ चल्छ। र अब कस्तो आइडियाहरू निकालिँदैछ, कसो गरेर त्यसलाई चाहिँ सञ्चालन गर्ने, निरन्तर रूपमा अझै राम्रो बनाउने भन्ने कुरा सोचिरहेको छ। तर हामीले यो चाहिँ कुनै एउटा योजना बनाउने भन्ने कुरा पैसा भएकोले बनाउने हो, होइन? विकसित मुलुकहरूले बनाउने हो, सरकारले बनाउने हो, हामी जस्तो मान्छेले योजना बनाएर चल्ने होइन।
हजुर
किनभने योजना बनाउनको लागि होइन, जस्तो मानौ एउटा पैसा छ मसँग, पैसा छ भनेदेखि यो यति पैसाले यति तले घर बनाउने, भन्ने भयो, अथवा यो पैसाले यस्तो काम गर्ने भनेर योजना बनाउने हो। हामीसँग त पैसा कहिले पनि हुँदैन, हामी कहिले पनि योजना बनाउँदैनौँ। जे जे हुन्छ गर्दै जाने हो, जे हुन्छ त्यतिकोमा चित्त बुझाउने हो। यो किताब बेचेर, मेरो जीवन कथाको किताब बेचेर योजना त मोटामोटी लक्ष्य त राखेको छ, राखिन्छ। मोटामोटी लक्ष्य के राखिन्छ भने किताब बेचेर 15 करोड जति उठ्ला र सञ्चालन 15 करोड उठेन भने के गर्ने? अब कुनै अर्को उपाय खोज्नुपर्ने हुन्छ। त्यस कारणले अब आउने 5 वर्षमा कस्तो होला भनेर हामीलाई मैले चाहिँ के गर्छु, म कुनै इमेजिन गर्दैन 5 वर्षमा यस्तो बनाउने हो। 5 वर्षपछि जस्तो बन्छ त्यस्तै होला, राम्रो पनि हुनसक्छ, योभन्दा कम पनि हुनसक्छ। किनभने मान्छेको जिन्दगीमा सबै कुराहरू सोचे अनुसारको हुँदैन। सोचे अनुसारको भएन भनेर मान्छेहरू फ्रस्ट्रेटेड पनि हुनु हुँदैन। जे भयो त्यो भयो, जसरी भयो त्यो चाहिँ चित्त बुझाउनुपर्छ। अनि म पछि कसले टेक ओभर गर्ला भन्ने चिन्ता लिने विषय होइन यो चाहिँ। किनभने म पछि यो कसले टेक ओभर गर्ला भन्ने कुराहरू चाहिँ के हुन्छ त भन्दाखेरि कुनै एउटा भनौँ न पारिवारिक कुराहरूमा हुने कुरा हो त्यो। पारिवारिक कुरामा के हुन्छ भनेदेखि अब छोराछोरीहरूले लिन्छन्, टेक ओभर गर्छन्। तर कुनै एउटा प्राइभेट कम्पनी छ भने त्यो प्राइभेट कम्पनीको मालिकहरू जो छ तिनीहरूमध्ये कसैले टेक ओभर गर्छ। र यो त एउटा संस्था हो नि, यो सामाजिक संस्था हो, सामाजिक संस्था हो। सामाजिक संस्थाको टेक ओभर जसले भोलि गएर ढङ्ग ल्याउँछ त्यसैले टेक ओभर गर्छ। हामीले गर्ने भनेको के हो भन्दाखेरि ढङ्ग ल्याउने मान्छेहरूको लागि एउटा मौका दिने हो, प्लेटफर्म दिने हो र हेर्दै जाने हो।
प्लेटफर्म
त्यस कारणले अब जसले ढङ्ग ल्याउँछ त्यसले टेक ओभर गर्छ।
Thank you so much, sir. One of the daring podcast of my life.
अब हेरौँ, डेरिङ भनौँ कि मेरो लागि त केही छैन।
मेरो लागि सर।
डेरिङ चाहिँ मैले भन्दिनँ, तर जिन्दगी यसरी नै चल्ने हो र हरेकको जिन्दगी फरक फरक तरिकाले चलिरहेको छ। कसैको जिन्दगी कसैलाई डेरिङ लाग्ला, तर त्यो अर्कोलाई नलागे पनि हुनसक्छ।
Thank you so much, sir.
धन्यवाद।